आध्यात्मिकता, एक कदम आध्यात्मको मार्गतिर। आध्यात्मिकता खोजी गर्नुपर्ने या यसलाई पाउनको लागि घरबारबाट टाढा जानुपर्ने होइन, यो हामी भित्रै छ, हाम्रै एक पार्ट हो जसलाई सिर्फ महसुस गर्नु छ, चिन्नुपर्ने छ। आध्यात्मिक शब्द सुन्ने बित्तिकै हाम्रो माइन्डमा पहिले नै यो आउँछ कि सांसारिक जीवनभन्दा पर वा छुट्टै। हाम्रो मस्तिष्कले यही सम्झिदिन्छ कि आध्यात्मिक जीवन सांसारिक जीवनलाई छोडेर कुनै हिमालय या पहाडी ठाउँमा गएर समाधि लगाउनु हो या चिन्तन गर्नु हो। यही नै हाम्रो सबैभन्दा ठुलो भ्रम हो, मिथ्या हो। आध्यात्मिकता हाम्रो जीवनको अभिन्न अङ्ग हुँदाहुँदै पनि यसलाई यसरी प्रस्तुत गरिँदै गइयो कि दुनियाँमा खास गरी हामी जस्ता युवा वर्गको लागि यो एक कठिन तपस्या हो या यो त एक कष्ट हो भन्ने मानसिकता वृद्धि हुँदै गयो र मानिसहरू यो सम्झिन थाले कि आध्यात्मिकता भनेको त जीवनको आनन्दबाट वञ्चित हुनु हो। तसर्थ हामी यसलाई जीवन विरोधी प्रसङ्गको रूपमा हेर्दै गयौँ। आउनुहोस्, आजको हाम्रो यो छोटो बसाइलाई सुरु गरौँ यही प्रसङ्गबाट। पहिलो कुरा त के हो भने कुनै पनि धर्म, सम्प्रदाय, विचार या मतसँग आध्यात्मिकताको टाढा टाढासम्म पनि कुनै सम्बन्ध छैन। सांसारिक जीवन अवधिमा पनि हामी आध्यात्मिक भएर जिउन सक्दछौँ, मात्रै हामीले यो दुई जीवनको अर्थ बुझ्न सक्नुपर्छ। तपाईँको आन्तरिक स्वभाव के हो त, तपाईँ स्वयं भित्री रूपमा कस्तो हुनुहुन्छ भनेर जान्नु नै सरल भाषामा आध्यात्मिकता हो। तपाईँ हामीमध्ये कतिपयले धेरै पटक यो भनेका हुन्छौँ कि भगवान आएर के चाहन्छस् भनेर सोधे भने म भन्नेछु फेरि त्यो बालापन हैन। बाल जीवनका बारेमा हामीमध्ये धेरैले लामो भाषण दिन सक्छौँ। हामीलाई राम्रो लाग्छ बच्चाको मुस्कान र व्यवहार, तर कहिले पनि हामीले ध्यान दिएर यो विचार गरेका छैनौँ कि आखिर बालापनमा त्यस्तो के हुन्छ जुन समयको गति सँगसँगै हामीबाट टाढा हुँदै जान्छ। हाम्रो मेन प्रब्लम के हो भने हामी कुनै पनि कुरालाई लिटरली लिने गर्छौँ, त्यसको अर्थतिर, त्यसको भावार्थतिर हामी टिक्नै चाहन्नौँ। बच्चामा मन त हुन्छ तर मस्तिष्कको विकास भइसकेको हुँदैन। उसलाई केही आवश्यकता पर्यो भने माग्छ या रुन्छ, पायो भने आफूले युज गर्छ र बचेको बाँडिदिन्छ। केलाई राम्रो भन्छन्, केलाई नराम्रो भन्छन्, कुन छिमेकी हाम्रो आफन्त हो र कुन पराई हो, कुन सिमानादेखि यताको मेरो हो र उताको अर्काको हो आदि जस्ता कुनै पनि कुराहरू उसको समझमै छैन। त्यसैले त ऊ शान्त छ, त्यसैले त उसको व्यवहार निर्मल छ। जब जब हामीमा भौतिक रूपको वृद्धि हुँदै जान्छ तब तब हाम्रो इन्टेलिजेन्स बढ्दै जान्छ, हामी बुद्धिमान हुँदै जान्छौँ। अब हामीले दायरा किटान गर्छौँ, यति तेरो यति मेरो, म यस्तो त यस्तो। झन्झन हामी साँगुरिँदै जान्छौँ अनि हामीबाट सरलता, निर्मलता, ममता, सहिष्णुता आदि सबै हराउँदै जान्छ। तपाईँको भौतिकवादी सोचले यी सबैलाई अब छोप्दै, जो भौतिक रूपदेखि पर छ, टाढा छ, त्यसलाई जान्न खोज्दै हुनुहुन्छ या जान्दै हुनुहुन्छ भने अब तपाईँ आध्यात्मिक बाटोतिर लम्किँदै हुनुहुन्छ। यदि अलिकति पनि थोरै समय आफूलाई दिएर ध्यानले हेऱ्यौँ भने हामीले सृष्टिको सारा खेल सम्झन सक्छौँ, बुझ्न सक्छौँ। चाहिएको छ त केवल ध्यान दृष्टि अनि स्थिर मन। सांसारिक जीवनको ठुलो भ्रम के हो भने हामी हाम्रो हर क्रियाकलाप र हर व्यवहारलाई म अर्थात् आफ्नो बडीसँग लगेर जोडिदिन्छौँ अनि सुरु हुन्छ दुःख, पीडा, क्रोध। यो सृष्टिमा जति पनि प्राणी छन् ती सबैमा त्यो परम तत्त्वको अंश छ जुन हामी सिर्फ हाम्रो शरीरमा मात्रै छ भन्ने सम्झिरहेका छौँ। यदि यो खेललाई बुझ्न सक्यौँ भने हामी यो द्वन्द्वबाट बाहिर आउन सक्यौँ। हाम्रो दुःख, हाम्रो क्रोध, हाम्रो द्वन्द्व आदि जे जति पनि हामीले भोगिरहेका छौँ ती सबैको कारण हामी स्वयं आफै हौँ। यसको भागीदार वा जिम्मेदार अरू कोही होइन भन्ने कुरालाई जान्नु या आत्मसात गर्न सक्नु नै आध्यात्मिक हुनु हो। योभन्दा जटिल या बेसिक सर्भाइभलको लागि हामीलाई केही न केही कार्य गरि नै रहनुपर्छ। यसरी गरिने दैनिक कार्यमा पनि यदि हामी हाम्रो मात्र हित नहेरेर सबैको भलाइको दृष्टिले सम्पन्न गर्दैछौँ भने त्यो आध्यात्मिक हो। यदि हामीले अहङ्कार, क्रोध, रिस, राग, मोह जस्ता कुरालाई आफूबाट अलग गर्न सक्यौँ या यी सब कुराको असरबाट आफूलाई तटस्थ राख्न सक्यौँ भने हामी आध्यात्मिक मार्गमा छौँ। बाह्य परिस्थिति जस्तोसुकै होस्, यसमा जतिसुकै हलचल किन नहोस्, यदि भित्रबाट हामी शान्त छौँ, प्रसन्न छौँ भने हामी आध्यात्मिक मार्गमा छौँ। पाँच तत्त्वको अनुभव अर्थात् दृश्य, श्रवण, गन्ध, स्वाद र स्पर्श आदि सबैको अनुभव गर्नेवाला सिर्फ म नै हुँ। यति मात्रै होइन, म साना नदी झरनादेखि लिएर ठुला ठुला पहाड, हिमाल, महासागर अनि चन्द्र, सूर्य, आकाशसम्म देख्नेवाला पनि मै हुँ। एकपटक विचार गर्नुहोस् त, तपाईँको यी दुई साना साना आँखाको नानीभित्र ती ठुला ठुला महासागर अनि आकाश, सूर्य इत्यादि कसरी अटाउन सक्छन्? वास्तवमा के हो भने प्रकृतिमा जे जति छन् ती सबै तपाईँभित्रै निहित छन्। यी तपाईँबाट उत्पन्न हुने हुनाले नै तपाईँ यसलाई महसुस गर्न सक्नुहुन्छ।
यसलाई अनुभव गर्न सक्नुहुन्छ। अनुभव कहीँ बाहिरबाट आउने होइन, यो हामी भित्रै छ। र यति विशाल प्रकृतिलाई जब तपाईँ अनुभव गर्न सक्नुहुन्छ भने तपाईँ पक्कै पनि प्रकृतिभन्दा ठुलो हुनुहुन्छ। र अब यदि ब्रह्माण्ड नै तपाईँभित्र हुँदाहुँदै तपाईँ के को खोजीमा बाहिर भौतारिनुहुन्छ? आध्यात्मिक मार्गमा म या मसँग रिलेटेड केही पनि रहँदैन। यदि हामी स्वजन या आफन्तका लागि मात्रै नभएर सबैप्रति प्रेम दर्शाउँछौँ भने, अझ भनौँ हामीमा सृष्टिका सबै प्राणीप्रति करुणा पलाउँछ भने हामी आध्यात्मिक मार्गमा छौँ। जहाँ म छैन त्यहाँ तिमी छैनौ या अर्को छैन, र जहाँ हामी छैनौँ त्यहाँ सिर्फ त्यही मात्रै छ जसको खोजीमा हामी पुरै जिन्दगीभर भौतारिरहन्छौँ। कति सिम्पल छ नि, होइन? आध्यात्मिकता त्यो होइन जसलाई मन्दिर या मस्जिदमा खोजियोस्। यसको लागि कुनै गुरुद्वारामा धाउनुपर्ने जरुरत पनि छैन। कुनै पनि वस्तुलाई उच्च दृष्टिले या नीच दृष्टिले देख्नु आध्यात्मिकता होइन, बल्कि वस्तु जे जस्तो रूपमा छ त्यसलाई त्यही रूपमा देख्नु, अर्थात् हर चिजलाई, हर वस्तुलाई, हर प्राणीलाई एज it is देख्नु नै आध्यात्मिकता हो। यो आध्यात्मिकताको लक्षण हो। यो त्यस्तो व्यक्तिको लक्षण हो जो जीवनको हर आयामलाई पुरै जीवन्तताका साथ जिउन चाहन्छ। अध्यात्म यति सरल छ, फेरि पनि हामी सामु यसलाई यसरी प्रस्तुत गरिएको छ कि स्पिरिचुअल शब्द सुन्ने बित्तिकै हामीमा एक किसिमको डर पैदा हुन्छ कि कतै बैरागी हुनुपर्ने त होइन, कतै सन्यासी हुनुपर्ने त होइन। वास्तवमा अध्यात्म त्यो हो जसले हामीलाई जीवन जिउन सिकाउँछ, न कि जीवनबाट भाग्न। यसलाई अझै सरल रूपमा हेरौँ है। एक सांसारिक व्यक्ति जीवन जिउनका लागि या त सर्भाइभलका लागि कर्म गर्छ र स्वयं नै दुई छाकको गाँस र दुई सरो कपडाको जोहोतो गर्दछ। तर सुख, खुसी, शान्ति, प्रेम, आनन्द आदिका लागि अरूमा निर्भर रहन्छ, जस्तै कि अन्य वस्तु या अन्य प्राणी या अन्य व्यक्ति। दिनभरि काम गरेर जब साँझमा दुई छाक खाइसकेर निदाउनुभन्दा पहिला ऊ यही भन्छ कि हे भगवान, मलाई शान्ति देऊ, मलाई मुक्ति देऊ, म सबैको भलो गर्न सकौँ। उसको नजरमा कोही भगवान छन् जो कतै अर्कै लोकमा बसेर उसको लागि सुख, शान्ति र आनन्द प्याकिङ गरिरहेका छन् र एक निश्चित समय आएपछि उसका लागि पार्सल स्वरूप पठाइदिनेछन्। अर्कातिर एक आध्यात्मिक व्यक्ति जीवन सर्भाइभलका बेसिक निड्सका साथसाथै खुसी, प्रेम, परम आनन्द आदि सबै आफूमा पाउँदछ। उसलाई बाहिरी उतार चढावसँग कुनै सरोकार रहँदैन। ऊ बाहिरी प्रभावलाई चुपचाप देखिरहन्छ, त्यसबाट आफू प्रभावित हुँदैन। किनभने उसले बुझिसकेको छ कि यदि ईश्वर छ भने त्यो आफूभित्रै छ। यदि हामी आफूमाथि बाहिरी परिस्थितिको असर हुन दिँदैनौँ भने हामी स्वभावले आध्यात्मिकतामा छौँ। छैन त सिम्पल? अध्यात्मले के भन्छ भने जे जति पनि बितिरहेका छन्, अर्थात् एकपछि अर्को जति पनि पलहरू बित्दै जाँदैछन्, ती हर एक पलको आनन्द लिनुहोस्। हर पललाई खुसीका साथमा जिउनुहोस्। परिस्थिति अनुसार चाहे दुःख होस्, चाहे सुख होस्, चाहे मान मिलोस्, सम्मान मिलोस्, चाहे लाभ हानि आदि जे सुकै होस्, हर एकको अनुभवमा मस्त रहनुहोस्। मुक्ति मरिसकेपछि पाइने कुरा होइन, यो बाँचुन्जेल नै अनुभव गर्नुपर्ने अवस्था हो। अध्यात्म तपाईँको मन्जिल या ठिकाना होइन, यो एक यात्रा हो। बस यसमा जीवनभर चलि नै रहनुहोस्। यो यस्तो यात्रा हो जसले तपाईँलाई वर्तमानमा रहन र आजको आनन्द लिन सिकाउँछ। यसले तपाईँलाई आफ्नो जीवनको उद्देश्य, जीवन र यो सृष्टिको सारा आन्तरिक रहस्यलाई जान्न र बुझ्न सिकाउँछ। यति मात्रै होइन, मुक्तिको अनुभव गर्दै आफ्नो अस्तित्वको अन्तरतम गहिराईलाई समेत खोज्न सिकाउँछ। तसर्थ आउनुहोस्, ज्ञानोदयको यो परम सत्य र उच्चतम पथमा तपाईँ पनि एक कदम बढाउनुहोस्।